मेरो लागि पर्दा भो मेरो बेहोसी आज, मेरो लागि पर्दा भो छोपिए पीर सबै, जिन्दगी नै पर्दा भो। ग म ग स नि स ध नि स ग म ध नि सा नि द म ग म ग स सा ग म ध नि सा नि सा ध नि म ध ग म सा ग नि स ध नि सा ग म द म ग म ग स नि स ध नि सा। मेरो पाउमा आज कोही पाउ जुबाध, मेरो मायाले मलाई बोलायो।
रमाइलो शनिबारमा स्वागत छ, म केशव शर्मा। रमाइलो शनिबारमा हामी गीत सङ्गीत कला साहित्यका विविध पक्षमा रहेर कुराकानी गर्ने गर्दछौँ। आजको रमाइलो शनिबारमा हामी गीत सङ्गीतका बारेमा कुरा गर्नेछौँ, खास गरी शास्त्रीय गीतका बारेमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि शास्त्रीय गायक सुशील गर्तौला हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद दाजु, नमस्कार।
सो शास्त्रीय सङ्गीत अथवा शास्त्रीय गायन भनेको चाहिँ के?
शास्त्रीय गायनको मतलब हुन्छ जुन शास्त्रमा आधारित भएर जुन गाना बजाना गरिन्छ त्यसलाई चाहिँ हामीले शास्त्रीय सङ्गीत भन्छौँ। अब हाम्रो शास्त्रमा चाहिँ धेरै राग रागिनीहरू यावत यो गायन शैलीहरूको चाहिँ उल्लेख छ। अब त्यसलाई चाहिँ नि एउटा नियममा बसेर, नियमभित्र बसेर चाहिँ नि आफ्नो भावहरू स्वतन्त्र रूपमा अभिव्यक्ति गर्ने एउटा जुन गायन शैली छ त्यो चाहिँ हाम्रो शास्त्रीय सङ्गीत हो।
यो कुराकानीलाई जारी राखौँला। सुशील गर्तौला हाम्रो स्टुडियोमा हुँदा पहिले सङ्गीत नै सुन्छौँ, के सुनाउनुहुन्छ?
हजुर, सुरुमा केबाट? शास्त्रीय सङ्गीतबाट सुरु गरौँ?
शास्त्रीयबाटै सुरु गरौँ।
शास्त्रीयबाटै सुरु गरौँ। हामी कहाँ चाहिँ अब धेरै राग रागिनीहरू छन् होइन। अब त्यो सामवेदको टाइमदेखि लिएर अहिलेसम्म अब त्यो बनि पनि रहेको छ नयाँ नयाँ रागहरू। अब त्यसमध्येको चाहिँ मलाई एकदम मनपर्ने एउटा राग थोरै म गुनगुनाउँछु, राग केदार। यो चाहिँ बेलुकामा गाइने राग हो, तर अब बहुत मनपर्छ मलाई। यसको चाहिँ एउटा म बन्दी सुनाउँछु हजुरलाई। हाम्रो श्रद्धेय आदरणीय श्री केसी सरको कम्पोजिसन छ एउटा, थोरै म, यद्यपि यो राग त धेरै लामो पनि हुनसक्छ तर छोटो म सुनाउँछु। एक चञ्चल चपल नारी, एक चञ्चल चपल नारी, चञ्चल चपल नारी, हिँड्छे मृगसरी, हिँड्छे मृगसरी, थाहा छैन दुनियाँदारी। एक चञ्चल चपल नारी, एक चञ्चल। चन्द्रमाको रूपाली, चन्द्रमाको रूपाली, बादलको गाजल लगाए, बादलको गाजल लगाए, फुलको रङ्ग चोरेक चञ्चल चपल नारी, चञ्चल चपल नारी, चञ्चल चपल। चञ्चल चपल नारी, चञ्चल। एक चञ्चल चपल नारी, चञ्चल चपल चञ्चल चपल चञ्चल चपल नारी। यो चाहिँ हाम्रो राग केदारको छोटो एउटा बन्दिस।
निकै मजा आउँदो रहेछ यस्तो शास्त्रीय सङ्गीतहरू सुन्दा।
हजुर हजुर।
यो खास गरी बुढापाकाहरू अथवा पाको उमेरका मान्छेहरू मात्रै केही समय अगाडिसम्म शास्त्रीय सङ्गीतहरूमा लाग्दै गर्दा अहिले तपाईँहरू जस्तो युवाहरू पनि यसमा हुनुभएको छ शास्त्रीय सङ्गीतको क्षेत्रमा। बिस्तारै युवाहरूको आकर्षण बढ्दै गएको हो शास्त्रीय सङ्गीतप्रति।
पहिलाको भन्दा चाहिँ स्थिति अहिले धेरै राम्रो छ। अब यो सिक्ने परम्परा चाहिँ बढेको छ हामी कहाँ। जस्तै आजभन्दा भनौँ न 20-25 वर्ष अगाडिसम्म त्यस्तो सिक्ने प्रचलन थिएन। केही व्यक्तिहरू जस्तो ठुल्ठुलो हाम्रो आदरणीय सिङ्गरहरू पनि सिक्नु भएकोहरू पनि छ, तर अधिकांश आम मासमा चाहिँ धेरै शास्त्रीय सङ्गीत सिक्ने गाउने भन्ने चलन थिएन। तर अहिले अब कलेजमा पनि म देख्छु धेरै हाम्रो साथीभाइहरू भाइ बहिनीहरू त्यहाँ चाहिँ नि पढिरहेको सिकिरहेको। सायद अलिकति हाम्रो यो जुन भारतीय सङ्गीत जुन छ त्यसको क्वालिटी कसरी आयो त त्यहाँ त भन्दा शास्त्रीय सङ्गीतको उनीहरूको राम्रो ट्रेनिङ हुन्छ सुरुमा, यो कुराहरू सायद बुझेर होला राम्रो गाउनुको लागि चाहिँ अलिकति ट्रेनिङ लिनु पर्दो रहेछ भन्ने त्यस्तो खालको अलिकति सोचाइ चाहिँ बढेको छ। त्यही भएर अलिक सिक्ने परम्परा चाहिँ बढेको छ अहिले।
के फरक हुन्छ अरू सामान्य गीतहरू र शास्त्रीय सङ्गीत गायनमा चाहिँ?
शास्त्रीय सङ्गीत चाहिँ एउटा रुख जस्तै भयो। अब बाँकी जुन जति पनि सुगम सङ्गीतहरू छन् तिनीहरू चाहिँ त्यो हाँगा जस्तै भयो कि। जस्तै एउटा अहिले मैले भर्खर बन्दिस सुनाएँ हजुरलाई। अब यो बन्दिस भनेको तपाईँ गाना पनि भन्न सक्नुहुन्छ यसलाई। अब लाइट गानामा चाहिँ यही एउटा चिज मात्रै बन्दिस मात्रै युज भइराख्ने भयो। अब राग जुन चिज छ यसमा चाहिँ आलाप, तान, आलापमा पनि अब सरगम आलाप, बोल आलाप होइन, आकार आलाप, तानमा त्यस्तै यी यावत कुराहरू हुनुभयो। त त्यो शास्त्रीय सङ्गीतको छोटो एउटा भाग लिएर चाहिँ सुगम सङ्गीत चाहिँ पछि प्रचलनमा आएको।
यसका थुप्रै प्रकार हुन्छन् यो रागका पनि।
राग हजारौँ रागहरू छन् होइन, शास्त्रमा उल्लेख भएको, त्यो नयाँ नयाँ बन्दै पनि जाने क्रममा पनि छ त्यो चिजहरू। अब यसमा हामीले शास्त्रीयमा चाहिँ मुख्य चाहिँ अझै पुरानो जाने हो भने चाहिँ ध्रुपद धमारको प्रचलन थियो। ध्रुपद धमारपछि खयाल गायन भनेर आयो। यो चाहिँ खयाल चाहिँ कसरी आयो भन्दा इन्ट्रेस्टिङ छ यो। जब चाहिँ मुगलहरू चाहिँ नि भारतमा आफ्नो साम्राज्यको लागि आएका थिए, उनीहरूले आफ्नो सङ्गीत पनि सँगै लिएर आए। त्योभन्दा अगाडिको जुन हाम्रो प्योर इन्डियन म्युजिक थियो, पूर्वीय शास्त्रीय सङ्गीत, त्यसमा चाहिँ ध्रुपद धमार गाइन्थ्यो। अब त्यसपछि जब पर्सियन म्युजिक चाहिँ मिक्स भयो हाम्रो त्यो पूर्वीय शास्त्रीय सङ्गीतसँग, त्यसपछि एउटा नयाँ खालको सङ्गीत पैदा भयो जसलाई चाहिँ हामीले खयाल गायन भन्छौँ, हिन्दुस्तानी शास्त्रीय सङ्गीत भन्छौँ। त्यो चाहिँ हाम्रो यतापट्टि उत्तर भारत लगायत सम्पूर्ण भारतवर्ष जुन छ यहाँ चाहिँ हामीले सिक्ने गाउने यो गर्दछौँ। अनि यो भयो। अब उपशास्त्रीयमा चाहिँ ठुम्रीहरू छन्, दादराहरू भन्ने हुन्छ। अब गजलहरू त अझै त्योभन्दा तलतिरका भए, सुगम सङ्गीत अझै त्योभन्दा तलतिरका भए। त यसका पनि धेरै हाँगा बिगाहरू छन्।
निकै आनन्द आउँदो रहेछ। हामी अर्को केही सुन्छौँ, त्यसपछि कुराकानी जारी राख्छौँ।
हजुर। एउटा मैले गाइराख्ने एउटा गाना हाम्रो शान्ति ठटाल दिजूको एउटा गाना छ। यो सायद अम्बर गुरुङ सरको हाम्रो कम्पोजिसन हो यो। सम्हालेर राख, सँगालेर राख, फेरि फुल्ने हो कि होइन यस्तो मिठो फुल, यसलाई राख, साँची साँची राख, चाहे झरोस् बिरानीमा निशानी भई फुल, सम्हालेर राख। तारा टिप्ने माया छैन, जुन झर्ने प्रीति छैन, तारा टिप्ने माया छैन, जुन झर्ने प्रीति छैन, छोटो जीवन धेरै बात गर्ने यहाँ फुर्सद छैन, यसलाई बुझ मनमै गुनिराख घरि घरि हुने होइन यस्तो मिठो फुल, सम्हालेर राख सँगालेर राख फेरि फुल्ने हो कि होइन जोबनको फुल। Thank you.
धेरै इनर्जीको आवश्यकता पर्ने यो साधनाको चाहिँ कतिको जरुरी हुन्छ यस्तो गीत सङ्गीतहरूमा?
अब मलाई चाहिँ जहाँसम्म लाग्छ साधना चाहिँ प्राण नै हो यो जुन छ एउटा सिङ्गरको लागि चाहिँ। जति साधना गरेको आवाज छ त्यति चाहिँ त्यसको प्रभाव जुन छ अडियन्समा राम्रो पर्छ भन्ने मेरो मान्यता। साधना जुनसुकै फिल्डमा पनि, जस्तै तपाईँ सङ्गीतमा मात्र नभएर एक्टिङमा हुनुहुन्छ र हरेक क्षेत्रमा चाहिँ अभ्यासको राम्रो शिक्षा दीक्षाको चाहिँ आवश्यक पर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसमध्ये पनि हाम्रो शास्त्रीय सङ्गीतमा त अझै अभ्यास बिना त हाम्रो गुरुहरूले के भन्नुहुन्थ्यो भने एक दिन रियाज छुट्यो भने त्यसलाई फेरि त्यो पुरानो अवस्थामा आउनुको लागि 20 दिन लाग्छ भन्नुहुन्थ्यो। त्यो चाहिँ मलाई कता कता सत्य, मैले धेरैचोटि भोगी त्यो अनुभव गर्दाखेरिमा पनि सत्य जस्तो लाग्छ। किनभने आज जस्तै मैले रियाज छोडेँ भने म पर्सि त म रियाजै, भोलि रियाजै गर्नु मेरो त्यो इनर्जी नै आउँदैन।
यसै गरी रियाज गरिरहँदा घरमा बसेर गर्नु पर्यो, टोल छरछिमेकीहरू हुन्छन् होइन, बिहानै उठेर रियाज गर्दै गर्दा जुन स्थापित भइसक्यो भने त छिमेकीहरू पनि बानी पर्लान्। त्यस्तो कुनै घटना छ रमाइलो सन्दर्भ, छिमेकीहरूले के गर्न थाल्यो बिहान बिहानै भनेर भन्ने?
छ, बहुत रमाइलो छ। अब सुरु सुरुमा त बहुत अजिबै लाग्थ्यो। अब दिनभरि यो जुन छ हामीले आकारमा जुन छ तानहरू यताउता रियाज गर्दाखेरिमा, किनभने आम मान्छेले त बुझिराखेको हुँदैन के, आम मान्छेलाई के हुन्छ भने सङ्गीत भनेको त यत्तिकै गाइराख्ने हो, यो रियाजको आवश्यकता पर्दैन भन्ने हुन्छ। तर हामीले सुरु सुरुमा रियाज गर्दा घरमा घरकै मान्छेहरूलाई पनि कन्भिन्स गराउन सुरुमा त बहुत गाह्रो भयो। अनि घरको मान्छे कन्भिन्स भयो, त्यसपछि फेरि यता बाहिर छरछिमेक यताउता। त अब म कस्तो हुन्छ नि, एउटा सानो चिजलाई गलामा तपाईँले उतार्नुको लागि दिनभरि त्यही एउटै चिज रिपिट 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 गरिराख्नुपर्ने हुनसक्छ। अनि त्यो त अजिब लाग्छ सुन्ने मान्छेलाई त। त्यो जुन छ पर्फर्मेन्समा मात्रै त्यो निखार देखिने हो, रियाज भनेको त र नै हुन्छ। त इन्ट्रेस्टिङ घटनाहरू छ, जस्तै म चाहिँ केही समयको लागि घरभन्दा अलिकति बाहिर थिएँ 2-3 महिनाको लागि। अनि हाम्रो यतापट्टि मेरो बुवालाई चाहिँ हाम्रो छिमेकी हुनुहुन्छ एकजना, उहाँले चाहिँ तपाईँले छोरालाई खुर्सानी धेरै खुवाइराख्नुहुन्छ कि हा गरिराख्नुहुन्छ धेरै भन्नुहुन्थ्यो होइन। यस्तो कुराहरू चाहिँ छन्, केही धेरै छन्।
तर त्यही आ गर्दा गर्दै कहिलेकाहीँ स्थापित भइँदो रहेछ। यस्तो लाग्थ्यो म भोलि चाहिँ मलाई धेरैले चिन्नेछन्, म यसरी अगाडि आउन सक्नेछु भन्ने त्यस्तो सुरुमै फिलिङ्स हुन्थ्यो?
यस्तो थियो, हामी चाहिँ अब शास्त्रीय सङ्गीतमा लागेको मान्छेहरू चाहिँ बढी पपुल्यारिटी नामदाम भन्दा पनि बढी साधनालाई नै बढी ठुलो महत्त्व दिने गरिन्छ। हाम्रो गुरुहरूले पनि यस्तै खालको हामीलाई त्यो संस्कार दिनुभयो र हामीलाई पनि त्यही नै लाग्छ। जब तपाईँ साधना गर्दै जानुहुन्छ तब तपाईँको कमी कमजोरीहरू अझै बढी कमी कमजोरीहरू थाहा पाउँदै जानुहुन्छ। जस्तै सङ्गीतमा त यस्तो, यो त महासागर छ, एउटा सानो चिज तपाईँले सिक्नुहोस्, 10वटा नयाँ चिज फेरि तपाईँको सामने आइसक्यो होइन। त्यही भएर अझै सिक्न बाँकी रहेछ, अझै बाँकी रहेछ, अझै अझै बेला आएको रहन्छ। जस्तै भारतमा अथवा पाकिस्तानमा भनौँ, नुसरत फतेह अली खान साहब एकजना हाम्रो कवाली सिङ्गर हुनुहुन्थ्यो, उहाँ 50 वर्ष कटिसकेपछि बल्ल मिडियामा आएर गाउन थाल्नुभएको। त्योभन्दा अगाडिसम्म त आफ्नै अन्डरग्राउन्ड साधनामै हुनुहुन्थ्यो। त्यो पछि पनि एकजना फिल्म डाइरेक्टर कसले भेटाएर उहाँलाई जबरजस्ती फिल्ममा गाउन लगायो, त्यसपछि उहाँ पपुलर हुनुभयो। त साधना गरेको मान्छेलाई चाहिँ आफ्नो कमी कमजोरी थाहा हुँदै जान्छ, अझै गर्नुपर्ने रहेछ, अझै पुगेको छैन, अझै यो अहिले मिडियामा जाने बेला भएको छैन भन्ने चाहिँ त्यो सधैँ भइरहेको थियो, त्यो हुनु जरुरी पनि छ। अनि नसिकेको अलिअलि गाउने मान्छेहरूलाई चाहिँ म गाइहाल्छु, यो म त अब भइसक्यो मेरो सिङ्गर हुने टाइम भन्ने खालको आउँदो रहेछ। हामीलाई चाहिँ त्यस्तो खालको कहिले पनि भएन।
तर फरक हुन्छ होला नि, जस्तो अहिले सबैले चिन्ने भइसके, बाटोमा हिँड्दा पनि सुशील गर्तौला जाँदैछ अथवा चाहिँ हिँड्दैछ भनेर जसरी चिन्छन् नि, त्यो पहिलेको समय र अहिलेको समयमा फरक चाहिँ के हुँदो रहेछ?
त्यस्तो अब मैले त्यस्तो विधि फरक त केही पनि त्यस्तो पाएको छैन। अब त्यही हो, अलिकति मान्छेहरूले नोटिस गर्ने हुन्छ, आफू त्यही अनुसारको मेन्टेन भएर हिँडिराख्नु पऱ्यो होइन। अब जस्तै प्रोग्रामहरू भइरहेको छ, अब त्यहाँ चाहिँ नि आफू तयारी भइराख्नु पऱ्यो गायनको लागि होइन, गानाहरू तयार, जस्तै होइन मैले एक दिन अहिले अलिकति रियाज छुट्याएको छ म गाउँदिनँ भन्नु पनि भएन त्यसमा।
अब अलिकति प्रोफेसनतिर अलिकति सङ्गीतलाई ढालिसकेपछि त अब आफू पनि अलिकति प्रोफेसनल हुनै पर्यो होइन। त्यस्तै त्यस्तै नै हो। अब बाँकी कुरा त पहिलाको लाइफको एक थरीको पोजिटिभ नेगेटिभ पक्ष आफ्नो थियो, अहिलेको लाइफको त्यस्तै खालको पोजिटिभ नेगेटिभ पक्षहरू छन्, त्यस्तै छ।
म यसमै आउनुपर्छ अथवा म यो शास्त्रीय सङ्गीत गायनमा चाहिँ अगाडि जान्छु भनेर कहिले त्यस्तो फिलिङ्स चाहिँ कसरी आयो, अथवा चाहिँ गाउँदै जाँदा म चाहिँ यता फिट हुन्छु कि अथवा म यहाँ फिट हुन्छु कि भनेर आउँदै गर्नुभयो, या चाहिँ पहिले नै त्यस्तो लाग्थ्यो म यसमा जानुपर्छ है भन्ने, कसरी आयो त्यो चाहिँ?
हजुर। सङ्गीत सानैदेखि म सङ्गीतप्रति म सङ्गीतमै लाग्छु अथवा गायक बन्छु भन्ने चाहिँ मेरो कहिले पनि त्यो सपना थिएन मेरो। त्यो चाहिँ मलाई चाहिँ यो के लाग्छ, म सङ्गीतमा कसरी अहिले म फर्केर हेर्दाखेरिमा लाइफमा जुन पनि महत्त्वपूर्ण घटनाहरू हुन्छ त्यो चाहिँ मजाक मजाकमै हुँदो रहेछ, एकदम ख्याल ठट्टामै हुँदो रहेछ। मेरो अनुभव चाहिँ त्यस्तो खालको छ। अब म कहिले पनि अब गाउँछु यो बजाउँछु भनेर हिँडेको मान्छे, मलाई पोएट्रीमा चाहिँ बहुत इन्ट्रेस्ट थियो, लिट्रेचरमा मलाई इन्ट्रेस्ट थियो। सानोमा अलिअलि लेख्ने प्रयास पनि गर्थेँ अनि अरूहरूको ठुल्ठुलो सायरहरूको म सायरीहरू पढ्ने सुन्ने पनि गर्थेँ। तर सङ्गीतप्रति चाहिँ म त्यसरी लाग्छु भनेर चाहिँ कहिल्यै थिएन। तर एउटा चाहिँ के थियो भने म त्यो टाइममा पनि किशोर दा, हाम्रो जगजित सिंह, आदरणीय स्वर सम्राट नारायण गोपालको गानाहरू चाहिँ मङ्सिर 19मा चाहिँ त्यो नेपाल टेलिभिजनबाट आउँथ्यो अनि हार्मोनियम बजाएर गाइरहेको बहुत त्यो हेर्दाखेरिमा बहुत हो म पनि गर्नु पाए हुन्थ्यो त्यस्तो चाहिँ लाग्थ्यो। अनि पछि अचानक म हार्मोनियम सिक्न भनेर मेरो गुरुकोमा गएँ, किनभने एसएलसी पछि भर्खर चाहिँ हार्मोनियम चाहिँ मामा घरमा भर्खर एउटा हार्मोनियम नयाँ आएको थियो। त्यसपछि त्यहाँ चाहिँ म सुरुमा हार्मोनियमको लागि गएको थिएँ उहाँले, तर उहाँले यस्तो कन्भिन्स गराइदिनु भयो मलाई, होइन तपाईँ भोकल सिक्नुहोस्, भोकल भनेको यस्तो यस्तो हो। अनि त्यो टाइममा एकजना दिदी हुनुहुन्थ्यो हाम्रो गुरु, जुन चाहिँ हाम्रो गुरुकुल श्रीकृष्ण गुरुकुल, मेरो गुरु श्रद्धेय तिलक सिंह पेला, उहाँको हाम्रो दिजूले चाहिँ यति यति कन्भिन्स गराइदिनु भयो कि तपाईँ शास्त्रीय सङ्गीत सिक्नुहोस्। अब मैले के सोधेँ उहाँलाई, कति वर्षको कोर्स हुन्छ यो भनेर सोधेँ। उहाँले चाहिँ भन्नु अब यो सङ्गीत भनेको सिकेर कहिले सकिने हो र, तर कोर्स चाहिँ लगभग 8 वर्षको कोर्स हुन्छ भने। मैले त्यति नै खेर मैले के भने म ल ठिक छ म 8 वर्षै सिक्छु भने। अब त्यतिखेर चाहिँ अब बहुत जोसमा भने, तर त्यो पछि पुरा पनि भयो, त्यसमा चाहिँ म बहुत खुसी छु।
सुरुवाती चरणहरूमा जस्तो लोक गायकहरू अथवा लोकगीत गाउने गायक गायिकाहरू चाहिँ मेलापातमा गाउँदै गर्दा, दोहोरी गाउँदै गर्दा त्यसरी सिक्दै सिक्दै बढ्दै आयो भन्नुहुन्छ। यो शास्त्रीय सङ्गीतमा लाग्नेहरू चाहिँ सुरुवाती चरणमा चाहिँ कस्तो, कसरी, कसका गीतहरू सुन्दै अथवा कस्ता गीतहरू सुन्दै गाउँदै आउने हो यो चाहिँ?
शास्त्रीय सङ्गीतको जति पनि कलाकारहरू छन् हाम्रो नेपालमा होस् चाहे इन्डियामा होस्, उहाँहरू त्यस्तो विधि पपुलर हुनुहुन्न कोही पनि। जस्तो पपुलर म्युजिकमा, लाइट म्युजिकमा जति पपुलर सिङ्गरहरू हुनुहुन्छ, अब हामीले सुरुवाती सिक्दाखेरिमा त क्लासिकल म्युजिक सिङ्गरहरूको नाम पनि हामीलाई थाहा हुँदैन थियो होइन। अब त्यही सुरुमा सिक्दाखेरिमा हामी रागै सिक्छु भनेर पनि आएको हुँदैन, कोही पनि म्युजिक सिक्छु भनेर आएको मान्छे रागै सिक्छु यसमै लाग्छु भनेर आएको हुँदैन। हामी सुरुमा अलिअलि म्युजिक सिकौँ अनि त्यसपछि गाना बजाना गरौँला कस्तो हुँदो रहेछ भनेर सुरुमा त त्यसरी नै लाग्ने हो। पछि सिक्दै जाँदाखेरिमा चाहिँ नि यो त यो बहुत अद्भुत चिज रहेछ, यो त अझै गर्नुपर्ने रहेछ, रियाज गर्नुपर्ने रहेछ, गाउन त यो पो मजा आउँदो रहेछ भने पछि जसले जसले फिल गर्दै जान्छ त्यो कुराहरू, अनि त्यसपछि त्यसमै लागिराख्ने हो। सुरुमा त त्यो थाहा हुँदैन, अब यो यस्तो हो राग भनेको यस्तो हो, क्लासिकल यस्तो हो, लाइट यस्तो हो, थाहा हुँदैन। ल सिकाउन कस्तो हुँदो रहेछ भने सिक्ने हो। पछि जब यसको गहिराई बुझ्दै गइन्छ त्यसपछि ओहो असली म्युजिक त यो पो रहेछ, यो गर्नुपर्ने रहेछ भनेर पछि मात्र त्यो बोध आउने कुरा हो।
त्यो सिक्दै गरेको बेलाको अथवा चाहिँ सुरुवात गर्दै गरेको बेलाको कुनै गीत सुनाउनुहुन्छ हामीलाई?
मैले हार्मोनियममा फर्स्ट टाइम एउटा गाना आफूले प्रयास गरेर गाएको थिएँ। ठ्याक्क तपाईँले त्यो सुरुवाती क्रम भनेर मलाई त्यो याद आइहाल्यो। आदरणीय स्वर सम्राट नारायण गोपालको एउटा गाना, त्यो पनि मङ्सिर 19मा उहाँको स्मृति दिवसमा रेड नेपालबाट आउँथ्यो, मैले त्यो कण्ठ गरेको थिएँ। अनि त्यो पछि हार्मोनियममा मैले प्रयास गरेको थिएँ। म अलिकति कोसिस गर्छु, हालाकि उहाँको गाना गाउन त धेरै गाह्रो छ। यसमा सुरुमा हल्का म आलाप पनि गर्छु आफ्नो चिजहरू। रे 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 सा रे ना ना रे रे रे।
मेरो बेहोसी आज मेरो लागि पर्दा भो, मेरो बेहोसी आज मेरो लागि पर्दा भो, छोपिए पीर सबै जिन्दगी नै पर्दा भो, मेरो बेहोसी आज। यो नशा जिन्दगीको या हो नशा रक्सीको, यो नशा जिन्दगीको या हो नशा रक्सीको, के हो यो पिरती हो, नयाँ नयाँ प्रेयसी हो, जे थिए स्वप्न सबै ती पग्लिएर पानी भो, के बिहा साँझ सबै जिन्दगी नै पर्दा भो, मेरो बेहोसी आज।
यसै गरी यो गाउँदै गर्दा मान्छेहरूले जसले गाउँछ उसले आफूले त्यो पात्रसँगै कल्पना गरेर गायो भने अझ त्यो यथार्थपरक अथवा अझ धेरै मिठासपूर्ण हुन्छ भनिन्छ।
बिल्कुल त्यो
यस्तै कसैको यादमा आफूले गुनगुनाउँदा, त्यसलाई सार्वजनिक रूपमा भन्दा पनि कोठामै बसेर गुनगुनाउँदा त्यस्ता कति दिनहरू छन्?
छन्, बहुत धेरै दिनहरू छन् त्यस्ता दिनहरू, सुरुवाती दिनहरू, अलि अगाडिका दिनहरू। अब अहिले त अलि व्यस्त पनि भइन्छ, टाइम पनि त्यति हुँदैन, रियाज गर्ने टाइम पनि कमै हुन्छ पहिलाको भन्दा। अब पहिला पहिला त रियाज गर्नु बस्दाखेरिमा दसौँ घन्टासम्म पनि गरेको अनुभव छ एउटै आसनमा बसेर। अब अहिले त्यो टाइम पनि हुँदैन। अब तपाईँले भनेअनुसार अब त्यो एक टाइममा त्यस्तै उमेर पनि हुन्छ, हुन त अहिले उमेर गइसकेको त छैन।
अहिलेकै गीतमा भने जस्तो मेरो बेहोसीमा अथवा चाहिँ उनको नसामा त्यसै गरी गाउँदा त्यसलाई अझ अझ मिठासपूर्ण हुन्छ होला नि त्यो।
बिल्कुल हुन्छ त्यो त, किनभने सङ्गीतमा त प्राण भनेको त्यसको भाव हो, फिलिङ्स हो, होइन? अब सुर तालमा अलिकति मेहनत गऱ्यो भने सबैले गाउन सक्छ, तर त्यो भाव भनेको तपाईँको अनुभवबाट, तपाईँको भोगाइबाट, त्यो पीडा त्यो बोल्ने हो नि। त्यो गानामा जुन दर्द निस्किन्छ तब चाहिँ नि गानाले चाहिँ असर गर्न थाल्छ, तपाईँलाई असर गर्छ, मुटु छुनु पऱ्यो।
मुटु छुनुपर्छ भन्ने हो।
त्यो मुटु छुने मुख्य तत्त्व भनेको चाहिँ भाव नै हो, फिलिङ्स नै हो। र त्यो भावको लागि चाहिँ मान्छेले भन्छ नि धेरै खालको अनुभवबाट गुज्रेको छ भने अझै इफेक्टिभ हुन्छ।
केले केले बढी प्रभाव पार्छ होला? यसको त धेरै पार्टहरू भयो, जस्तो सङ्गीत अथवा चाहिँ गायन, दुइटै चिजहरू मिक्स गर्दा चाहिँ कसको चाहिँ बढी भाग हुन्छ होला त्यो मिठास थप्नका लागि?
अब सङ्गीतको प्रोसेसमा सबसे सुरु त लिरिक्सकै कुरा आउँछ, होइन? शब्द कतिको वजन छ शब्दमा, त्यो बहुत इम्पोर्टेन्ट कुरा हो। त्यसपछि त्यो शब्दलाई चाहिँ नि सङ्गीतकारले कतिको न्याय गरेर त्यसलाई कम्पोज गर्छ भन्ने कुरा भयो। अनि फाइनली त्यो फिनिसिङको काम चाहिँ सिङ्गरले गर्ने काम हो कि। त्यही भएर सबसे मुख्य भूमिका चाहिँ गायनमा गएर आउँछ जस्तो मलाई लाग्छ। त्यो व्यक्ति सायद म गायनमा भएको भएर त्यो लाग्नु पनि स्वाभाविक हो, तर म चाहिँ नि लिरिक्स पनि त्यत्तिकै मेरो इन्ट्रेस्टको विषय हो। तर पनि मलाई लाग्छ जहाँसम्म गायन चाहिँ अलिकति, किनभने त्यो अन्तिम टच एउटा हुन्छ नि फिनिसिङको काम भएको कारणले मुख्य चाहिँ भूमिका त्यसमा हुन्छ कि जस्तो मलाई लाग्छ।
कस्तो देखिन्छ अहिलेको नेपाली गीत सङ्गीतको बजार हेर्दा, ट्रेन्ड चाहिँ कस्तो छ, त्यसको समग्र ट्रेन्ड?
मार्केट चाहिँ मलाई लागेको चाहिँ कस्तो छ भने हाम्रो मार्केट एकदम सानो छ अनि आर्टिस्टहरू चाहिँ धेरै छन् है।
धेरै छ।
त्यो भएर यो सानो मार्केटले यति धेरै आर्टिस्टलाई चाहिँ नि भनौँ न जोगाइराख्न, पालन पोषण गरिराख्न सक्छ सक्दैन भन्ने कुरामा चाहिँ धेरै मलाई डाउट छ।
तर यसो देखिएला नि, यो गीत सङ्गीत भने त हरेक मान्छेले सुन्ने, त्यो बजारमा बिक्री हुने किसिमले अथवा चाहिँ त्यसको आयार्जनको स्रोतको रूपमा मात्रै कुरा गर्नुभन्दा पनि त्यो त सबैले सुन्ने होइन भएको हुनाले जनसङ्ख्याको आधारमै विश्लेषण गर्नुपर्छ होला। त्यसरी हेर्दा जसरी आइरहेछ नि त्यो त ठिकै पनि होला नि।
अब यस्तो छ, मार्केटमा कस्तो खालको गाना चल्छ भन्ने कुराको कुनै टुङ्गो हुँदैन। कुनै त्यो जस्तै तपाईँले कुनै गाना बनाउनु भयो, जस्तै यो गाना त एकदम मार्केटमा तहल्का मचाउँछ भनेर भनिएका गानाहरू पनि नचलिदिन सक्छ। अब कुनै गानाहरू चाहिँ सोच्दै नसोचेको होइन, यो त अब गर्नु पऱ्यो गरिराखौँ भनेर निकालिएका गानाहरू कहिलेकाहीँ अनायासै चाहिँ हिट गएकाहरू पनि छन्। अब त्यसमा मार्केटिङ तपाईँले कति गर्नुहुन्छ त्यसमा पनि भर पर्ने कुरा भयो होइन। अहिले चाहिँ मुख्य चाहिँ मैले देखेको चाहिँ मार्केटिङ रहेछ होइन। तपाईँले त्यो धेरैभन्दा धेरै श्रोता समक्ष कसरी पुऱ्याउनुहुन्छ भन्ने कुरा हो। अनि कस्तो छ भने पपुलर म्युजिक चाहिँ कस्तो छ भने जस्तै तपाईँले कुनै गाना टिभीबाट पनि नियमित बजिरहेछ, रेडियोबाट पनि बजिरहेछ, हरेक ठाउँमा गाडीमा बजिरहेछ, त्यो जस्तोसुकै क्वालिटी होस् नहोस् त्यो गानाको, त्यो सुन्दा सुन्दै पनि त्यो पपुलर भइ नै हाल्छ कि, सुन्दा सुन्दै पनि मान्छेको मुखमा झुन्डिहाल्छ। अनि कुनै कुनै गानाहरू एकदम राम्रो तरिकाले एकदम मेहनत गरेर बनाएको छ, क्वालिटीमा एकदम राम्रो छ भने पनि त्यसलाई चाहिँ नि प्रचारको कमीले अथवा लगानीको कमीले होइन यावत कुराहरूले चाहिँ नि त्यो गाना पछाडि नै परेको, आम श्रोताकोमा नआइ हजुर।
यही बजारकै कुरा गर्दा नि बजारमा बिक्री हुने हिसाबले अथवा बजारमा चाहिँ चलाउने हिसाबले गीत सङ्गीतहरू आउँदै गर्दा त्यसले वास्तविक क्वालिटी हुन्छ नि जुन गीत सङ्गीतको, त्यसलाई मार्ने काम पनि गर्छ होला नि केही हदसम्म त।
बिल्कुल गर्छ, बिल्कुल गर्छ।
बजारले कस्तो चाहन्छ त्यो अनुसार हामीले निकाल्न थाल्यौँ, त्यसलाई कलाका रूपमा बुझ्नुभन्दा पनि भन्यो भने त त्यो त फरक हुन्छ होला।
हजुर, बिल्कुल गर्छ। तपाईँले भनेको कुरा एकदमै सही हो होइन। जस्तै तपाईँले मार्केट ओरिएन्टेड गाना मात्रै गर्नुभयो अथवा अहिले ट्रेन्ड कस्तो चलिरहेछ त होइन, कस्तो खालको, फेरि कस्तो हामीले कस्तो देख्छौँ भने जस्तै कुनै खालको एउटा गाना एउटा प्याटर्नको गाना चलिदियो भने अब बाँकी सबैले त्यस्तै खालको प्याटर्नको गानाहरू निकाल्ने त्यस्तो प्रचलन छ। किनभने सबैलाई त्यो आफ्नो गाना हिट भइदियोस्, आफू अलिकति मार्केटमा छाउनु पायोस् भने त सबैलाई लाग्छ, स्वाभाविक कुरा हो, त्यसमा केही गलत छैन। त्यसो गर्दाखेरिमा अब सङ्गीतको क्वालिटीलाई त हेरिँदैन त्यसमा त होइन, पब्लिकले कस्तो सुन्न खोजिरहेको छ त्यो पनि एक ठाउँमा एक हदसम्म ठिक नै हो होइन, पब्लिकलाई कस्तो खालको म्युजिक मनपर्छ। तर मैले भन्नु खोजेको कुरा के हो भने जस्तै शास्त्रीय सङ्गीत त्यति पपुलर छैन आम जनतामा, आम श्रोताहरूमा। किन छैन त भन्दाखेरिमा जस्तो खालको गाना रेडियोमा बज्छ, टिभीमा बज्छ, मान्छेले त त्यही सुन्ने हो, आम श्रोताहरूले त त्यही सुन्नुहुन्छ। अब जस्तो खालको गाना सुनिन्छ अनि त्यस्तै खालको मनपर्ने हो होइन। अब क्लासिकल म्युजिक कहिल्यै मान्छेले सुन्नै पाएको छैन होइन। फर्स्ट टाइम जुन छ, म त्यसको लागि धेरै धन्यवाद पनि दिन चाहन्छु। भोइसको एउटा मञ्चले चाहिँ नि त्यो एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदियो यो क्लासिकलको लागि पनि एउटा सानो।
त्यति बेला त निकै चल्यो नि, जस्तो तपाईँकै पनि फ्यानहरू थुप्रै भए होइन, मान्छेहरूले त्यो खालको गीतहरू पनि सुन्नुपर्छ, त्यसले अझ मिठास दिँदो रहेछ भन्ने त अगाडि आयो नि होइन।
हजुर हजुर। त्यसमा चाहिँ अब त्यो म अलिकति सौभाग्यशाली पनि परेँ होइन, न त अरू पनि हुनुहुन्छ हाम्रो क्लासिकल सिङ्गिङमा लाग्नु भएको राम्रो गाउने सिङ्गरहरू। अब आदरणीय अग्रजहरू त हुनु नै हुन्छ उहाँहरू त, मेरै समकालीनहरू पनि थुप्रो हुनुहुन्छ। जब मैले भोइसमा एउटा क्लासिकल पर्फर्मेन्स लिएर जाँदै थिएँ, यद्यपि म यो रियालिटी सोहरूमा गइहाल्ने खालको त्यस्तो सोचाइ भएको मान्छे त होइन, तर एउटा रागको लागि, एउटा क्लासिकलको लागि पनि एउटा ठाउँ दिएको छ भन्ने थाहा पाएपछि ठिक छ, यो त राम्रो कुरा हो, अलिकति केही गर्नुपर्छ भन्ने लागेर म गएँ। तर मैले एकदम सावधानीपूर्वक त्यो चिजलाई चाहिँ मैले कसरी गरेँ भने, जस्तै अब मैले फर्स्ट टाइम यो पब्लिकमा यसरी आम धेरै अडियन्समा चाहिँ यो यस्तो खालको म्युजिक जाँदैछ फर्स्ट टाइम भने अलिकति पब्लिकलाई अलिकति उस के अरे साइकोलोजी बुझेर त्यो खालको राग प्रेजेन्ट गर्नुपर्छ भन्ने चाहिँ मैले दिमागमा आयो मलाई।
नर्भसनेस चाहिँ कतिको हुँदो रहेछ? जस्तो राग गाउँदै गर्दा त यो त घरमा अथवा चाहिँ त्यसरी बाहिर त्यत्रो ठुलो भिडमा त्यत्रो मासमा गरिएको हुँदैन, एकैचोटि त्यसरी पुग्दा चाहिँ कतिको अप्ठ्यारो हुँदो रहेछ?
त्यो चाहिँ नि हिस्ट्रीमै एउटा पहिलोचोटि रियालिटी सोमा रागको पर्फर्मेन्स भएको थियो। त्यो सिजनमा पनि हाम्रो दुई तिनजना अरू साथीहरू पनि हुनुहुन्थ्यो, तर ब्लाइन्ड अडिसनमा सुरु चाहिँ मेरो अलि अगाडि नै परेको थियो ब्लाइन्ड अडिसन पनि। त्यो कारणले फर्स्ट टाइम भएँ म त। अनि त्यो अलिकति धेरै कुराहरू दिमागमा खेलेँ त्यतिखेर। तर मलाई चाहिँ कस्तो थियो भने जस्तै यो टर्न गर्नै पर्छ कोचहरूलाई, म सेलेक्ट हुनैपर्छ भन्ने चाहिँ मेरो थिएन। कमसेकम म गएर गाउँछु होइन। अब हाम्रो भोइसमा के छ भने रिजेक्ट भएकाहरूको पनि केही लाइनहरू छन्, देखाउनु चलन छ। अब त्यसमा आइहाल्यो भने पनि एउटा एपिसोडमा आइहाल्यो भने पनि राग के रहेछ भनेर सामान्य खाका चाहिँ नि आम अडियन्सले बुझ्नुहुन्छ।
हो,
त्यो नै ठुलो सफलता हो भन्ने मलाई लागेर नै म गएको थिएँ।
सबै जजहरू टर्न हुँदा अनि बाहिर चाहिँ परिवारका सदस्यहरू बसेर खुसीको आँसु खसालिरहँदा आफू बाहिर आउँदा चाहिँ कस्तो फिल भएको थियो?
सुरुमा त मैले सोचेको थिइनँ होइन, अब यस्तो राम्रो रेस्पोन्स मैले अडियन्सबाट, त्यहाँ पनि लगभग 200-300 जना मान्छेहरू हुनुहुन्थ्यो, अडियन्स हुनुहुन्थ्यो, अनि कोचहरू अब यति सिनियर कोचहरू, यति विज्ञ कोचहरू त्यहाँ हुनुहुन्थ्यो। त म कन्फ्युजनमै थिएँ। मभन्दा अगाडि लगातार 5 जना लगातार रिजेक्ट हुनुभएको थियो, त म पाँचौँ टाइममा गएको थिएँ, छैटौँमा गएको थिएँ। त मलाई जसरी हुन्छ आफ्नो काम सघाएर घर जानु थियो, म अरू म सेलेक्ट हुन्छु हुँदैन, मैले को कोच छान्ने यताउता मेरो केही दिमागमा थिएन। तर जब गाउने प्रोसेस चल्दै थियो त्यसपछि जुन एउटा रेस्पोन्स जुन आयो पब्लिकको, अझै त्यो कोचहरूको त अभियसली हुने नै भइहाल्यो, त मलाई बहुत खुसी लाग्यो। भनेको मलाई के लाग्यो त्यतिखेर भने अझै पनि हामीले जान्यौँ भने क्लासिकल म्युजिकको पनि मार्केट रहेछ नेपालमा भन्ने चाहिँ मलाई अनुभव भयो त्यतिखेर, बहुत खुसी लाग्यो।
हामी फेरि एउटा गीत सुन्छौँ, अलिकति फरक प्याटर्नमा जाउँ होला।
हजुर। फरक चाहिँ अब मैले गाउने प्याटर्नहरू यस्तै यस्तै हुन्। फेरि कस्तो पनि हुँदो रहेछ गलाको
त्यसलाई दुइटै चिज मिक्स गरेर, रागसहित मिक्स गरेर एउटा कुनै गीत सुनौँ।
गलाको प्याटर्न जस्तो खालको छ त्यस्तै खालको गाना गाउँदा चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। जस्तै हामी चाहिँ अधिकांश समय के गर्छौँ भने अलिकति भर्सटाइल हुने उसमा चाहिँ नि आफ्नो गलाले नसुहाएको चिजहरू पनि गाउने गर्छौँ, त्यो चाहिँ मलाई त्यति ठिक लाग्दैन। म चाहिँ फेरि कस्तो पनि छ मेरो चाहिँ बानी भने धेरै चलिरहेको गानाहरूभन्दा पनि अलिकति क्वालिटी भएको अलिकति लुकेका गानाहरू चाहिँ म अलिक गुनगुनाउन अलिकति बढी इन्ट्रेस्ट राख्छु। त्यस्तै एउटा गाना तपाईँलाई म सुनाउँछु, ध्रुव केसी सरको एउटा गाना छ, यो मलाई त बहुतै मनपर्छ र यति राम्रो क्वालिटी छ। यो गोपाल योन्जन सरको कम्पोजिसन हो, आदरणीय गोपाल योन्जन, तर त्यति पपुलर चाहिँ छैन होला सायद, तर म सुनाउँछु यो गाना। मायालु हजार हुन्छन् तर माया एक हुन्छ, बुझेर माया देऊ दिनुपर्ने एउटै हुन्छ, दिनुपर्ने एउटै हुन्छ। मायालु हजार हुन्छन् तर माया एक हुन्छ, बुझेर माया देऊ दिनुपर्ने एउटै हुन्छ, दिनुपर्ने एउटै हुन्छ। मिलनका माईहरू मायाका चिन्ह होइनन्, तृष्णाले छटपटेका यौवनका दोष ती हुन्। मिलनका माईहरू मायाका चिन्ह होइनन्, तृष्णाले छटपटेका यौवनका दोष ती हुन्। मायाको गुण मुटुको गहिराई भित्र हुन्छ, त्यो लिन गाह्रो हुन्छ, दिन पनि गाह्रो हुन्छ। सोचेर माया ल्याऊ, सम्झेर माया देऊ, एकपल्ट साटेपछि फर्काउन गाह्रो हुन्छ, फर्काउन गाह्रो हुन्छ। ध्रुव केसी सरको यो बहुत मलाई चाहिँ बहुत मनपर्ने गाना थियो।
अघि हामीले बजारको कुरा गर्दा नेपाली गीत सङ्गीतको बजार जत्रो छ त्योभन्दा धेरै स्रष्टाहरू भयो भन्ने कुरा गऱ्यौँ।
हजुर।
अब जुन अन्य सङ्गीत गीत सङ्गीतका अन्य क्षेत्रहरू जस्तै नेपालको निकटतम भारत छ होइन, भारतमा जुन रूपमा अगाडि बढेको छ गीत सङ्गीतको क्षेत्र, त्यसलाई हेर्ने हो भने नेपालको गीत सङ्गीतको उत्पत्तिकै कुरा गर्ने हो भने त जहिलेदेखि समाज स्थापना भयो त्यहिलेदेखि नै गीत सङ्गीतका कुनै न कुनै रूपमा अगाडि बढाएको थियो। अहिले नेपाली गीत सङ्गीतको स्तरको कुरा गर्दा कहाँनिर छौँ हामी चाहिँ?
अलिकति बजार ओरिएन्टेड भएको कि जस्तो मलाई लाग्छ है, क्वालिटी भन्दा पनि। अब अहिले कस्तो छ भने तपाईँको ठिक छ, सिक्ने परम्परा पनि बढेको छ, तर अलिकति साथमा अलिकति पैसा छ भनेदेखि कहाँ लगानी गर्ने के गर्ने भन्दाखेरिमा ल गाउन त गीत गाउँ, रेकर्ड गरौँ होइन, अलिकति नाम पनि कमाइएला, पैसा पनि कमाइएला, त्यसरी गर्नेहरूको सङ्ख्याहरू पनि धेरै छ। तर सङ्गीतलाई चाहिँ नि अब सिकेरै पढेरै राम्रोसँग रियाज गरेरै एउटा राम्रो क्वालिटी खालको म्युजिक निकालौँ भनेर भन्ने मान्छेहरूको लागि चाहिँ धेरै चुनौतीहरू छन्। किन भन्दाखेरिमा त्यसरी पनि गर्ने धेरै सिङ्गरहरू हुनुहुन्छ, तर त्यसरी गर्दाखेरिमा चाहिँ त्यो आफ्नो गरेको चिज चाहिँ भनौँ न अब सिँढीमा चाहिँ धुलो लागेर बस्ने अवस्था चाहिँ छ होइन। त्यो मार्केटसम्म आउने भयो, किन मार्केटसम्म आउने भनेको धेरै अब त्यहाँ चाहिँ नि आफू साथमा राम्रो पैसा पनि हुनु पऱ्यो होइन। त्यो किनभने मार्केटसम्म पुऱ्याउनुको लागि त त्यो स्रोत चाहियो, पुँजी चाहियो। त त्यो नभएर राम्रो क्वालिटीको गानाहरू निकाल्ने सिङ्गरहरू चाहिने आफ्नो गाना त्यत्तिकै थन्काउनु परेको अवस्थाहरू पनि छ। त अब समग्रमा कुरा गर्दाखेरिमा चाहिँ म चाहिँ त्यति सन्तुष्ट छैन जुन खालको म्युजिक बजारमा चलिरहेको छ। ठिक छ, एक खालको अडियन्सको लागि त्यो खालको म्युजिक बनेको छ, उहाँहरू इन्जोय गर्नुहुन्छ, इन्टरटेन हुनुहुन्छ उहाँहरू, त्यसको लागि म ठिक छ। तर जुन खालको म क्वालिटी म खोज्छु, म आफू कुनै गीत गाएँ भने म जुन क्वालिटी खोज्छु त्यस्तो खालको गानाहरू चाहिँ अलिकति कम आएको हुन् कि बजारमा भन्ने जस्तो लाग्छ मलाई।
हुन त यो गीत सङ्गीतको कुनै सीमा हुँदैन भनिन्छ होइन,
हजुर।
अन्य जस्तो भारतीय गीतहरूबाट बढी चाहिँ प्रभावित हुन् कि नेपाली गीतहरू पछिल्लो समय आएका भन्ने त्यस्तो देखिन्छ, त्यस्तो छ, त्यस्तो हो।
सायद त्यो भइदियो भए त अलिक क्वालिटी आउँथ्यो होला कि होइन। तर अब यस्तो हो, कस्तो भने अब जस्तै एउटा ट्रेन्ड हुन्छ नि, त्यो चाहिँ हामीले अब सङ्गीतमा मात्रै नभएर जुनसुकै चिजमा पनि ट्रेन्ड अलिकति उताबाट अलिकति केही न केही त हामीले यतापट्टि कपी गरि नै हाल्छौँ त्यो स्वाभाविक रूपमा पनि। जस्तै अहिले भारतमा अलिकति इन्डियामा चाहिँ नि जुन बलिउडमा छ, बलिउडमा चाहिँ पुरानो गानाहरू रिमेक गर्ने एउटा ट्रेन्ड चल्न थालेको छ। अब त्यही ट्रेन्ड चाहिँ यहाँ पनि हामीले देख्न थालिसकेका छौँ होइन। त्यो केही समय अगाडिदेखि त्यस्ता खालको चाहिँ नि पुरानो गानाहरू फेरि रिमेक गरेर फेरि फिल्ममा राख्ने त्यस्तो प्रचलन चाहिँ अब त्यसरी हेर्दाखेरिमा त अलिअलि केही न केही सिकिराखेको हामीले जस्तो लाग्छ त्यताबाट।
त्यो दर्शक श्रोताहरूको पनि त्यो खालको माग हो कि जस्तो अहिले पनि कस्तो देखिन्छ भने त्यस्तै लाई त्यस्तै गीतहरू चाहिँ बढी रुचाएका देखिन्छन्। जस्तो अहिले त हामी युट्युबको जमानामा छौँ, भ्युवर्सका रूपमा पनि त्यस्तो बढी पाइने भएको हुनाले अलिकति बजारका रूपमा त्यसलाई हेरी हेरी त्यसो गरिआयो कि।
त्यो पनि हो एकदम, त्यो हुनु पनि पर्छ। किनभने अब कोही अब प्रड्युसर हुनुहुन्छ, लगानीकर्ता हुनुहुन्छ भने उहाँले लगानी त यत्तिकै आफ्नो लगानी डुबाउनुको लागि त गर्नुहुन्न। जस्तै मार्केटमा कस्तो खालको म्युजिकको माग छ होइन, अब मैले यसमा लगानी यस्तो खालको म्युजिकमा मैले लगानी गरेँ भने मेरो चाहिँ नि लगानी उठ्छ उठ्दैन, अथवा मैले कति नाफा कमाउन सक्छु, कति लाभ लिन सक्छु यो म्युजिकबाट भन्ने त अवश्य पनि सोचिन्छ होइन। अब त्यो हिसाबले हेर्दाखेरिमा त त्यो कुरा ठिक पनि हो एक ठाउँमा, तर त्यतापट्टि मात्रै बढी फोकस गर्दाखेरिमा जस्तै म सानो तपाईँलाई उदाहरण दिउँ, जस्तै अब धेरैचोटि हाम्रो उतैको उदाहरण आयो होइन। इन्डियामा चाहिँ के छ भन्दाखेरिमा जस्तै शास्त्रीय सङ्गीतको मामलामा चाहिँ त्यहाँ चाहिँ भनौँ राम्रै स्थिति छ क्लासिकल म्युजिकको। किन छ त भन्दाखेरिमा त्यहाँ हरेक बलिउडमा आएका हरेक सिङ्गर पनि केही न केही अलिअलि केही समय क्लासिकल सिकेकाहरू छन्। त्यहाँ राम्रो किन माहौल छ अथवा क्लासिकल म्युजिसियनलाई राम्रो एउटा बाँच्नको लागि किन एउटा आधार बनेको छ त भन्दा त्यहाँको जुन धनाढ्य वर्ग छ, सम्पन्न वर्ग जुन छ, तिनीहरूको चाहिँ अलिकति क्लासिकल म्युजिकको शौकिन हुन्छ। त्यो हुनु स्वाभाविक पनि हो, किनभने सायद अलिकति लामो होला, म जोडिहालौँ यो प्रसङ्गलाई।
ठिक छ।
मनुष्यका आवश्यकताको तिनवटा तहहरू छन् कि। जस्तै पहिलो आवश्यकता भनेको शारीरिक आवश्यकता हो, जुन बेसिक निडहरू भयो, घाँसपात कपासको कुराहरू छ। अब जसको यो चिज चाहिँ एकदम सरल तरिकाले आरामले पुरा भएको छ, बल्ल उसको सेकेन्ड तह खुल्छ, त्यो चाहिँ मानसिक आवश्यकता, जसमा चाहिँ तपाईँको सङ्गीत, साहित्य, कला यो आउँछ। अब त्योभन्दा नि माथि उठेपछि तेस्रो तहमा बल्ल अध्यात्म सुरु हुन्छ। अब हामी चाहिँ सायद हामी कहाँ त्यो खालको म्युजिक किन अलिकति पछाडि छ भन्दा हाम्रो चाहिँ अधिकांशको होइन, किनभने विकासोन्मुख देशमा छौँ हामी, त्यो कारणले अधिकांशको समय ऊर्जा सबै चाहिँ नि यो रोजीरोटी कमाउनमै गइरहेको जस्तो मलाई लाग्छ। अनि त्योभन्दा अलिकति एबोभ उठेर चाहिँ नि शास्त्रीय सङ्गीत जस्तो अलिकति भने म चाहिँ यता रोयल म्युजिक भन्न रुचाउँछु, शाही सङ्गीत। यो टाइपको सङ्गीतप्रति अलिकति झुक्नको लागि चाहिँ अलिकति मुस्किल त्यो कारणले पनि पर्यो। अनि मैले भन्दै थिएँ कि जस्तै भारतमा चाहिँ त्यो वर्गहरू जुन एउटा सम्पन्न वर्ग छ उसले चाहिँ क्लासिकल म्युजिकको बेला बखतमा महिनामा एक दुईवटा उनीहरूले पर्सनल्ली नै अर्गनाइज गरिदिन्छ, सिङ्गरलाई पर्सनल्ली बोलाएर कति खर्च लाग्छ उनीहरू जस्तै त्यो ग्रुप बनाएर टिकट काटेर गर्दैन, उनीहरू पर्सनल्ली नै ल यो फलानु उस्तादलाई बोलाएर अथवा पण्डितजी बोलाएर अर्गनाइज गरेर पब्लिक इकट्ठा गरिदिन्छ उनीहरूले। अनि त्यसरी चलिरहेछ। त्यही भएर क्लासिकल म्युजिसियनहरूलाई पनि एउटा जीवनस्तर राम्रै खालको छ। तर हामी कहाँ चाहिँ सायद त्यो वर्गमा पनि त्यो खालको एउटा सोख शास्त्रीय सङ्गीतप्रति नभएको पनि होला सायद, त्यो कारण पनि होला। यावत कुराहरू छन्।
हामी अन्तिम अन्तिममा छौँ, अन्तिममा एउटा केही सुन्छौँ। यो भोइसमै पनि तपाईँले एउटा लेडिज भर्सनलाई मेल भर्सनमा गाउनुभएको थियो, मेरो पाउमा कोही भाउजू बाँधा। हामी अन्तिममा त्यो सुन्छौँ।
यो चाहिँ मैले धेरै भयो यो गाना नगाएको, म अलिकति कोसिस गर्छु। यो चाहिँ हाम्रो राग मालकोस भन्ने एउटा राग छ, त्यसमा चाहिँ आधारित यो गाना छ। गाना होइन, बन्दिस नै हो, त्रितालमा भएको बन्दिस नै, हाम्रो आदरणीय गोपाल योन्जन सरको कम्पोजिसन। ग म ग स नि स ध नि स ग म ध नि सा नि ध म ग म ग स सा ग म ध नि सा नि सा ध नि म ध ग म सा ग नि सा ध नि सा ग म ध म ग म ग स नि सा ध नि सा। मेरो पाउमा आज कोही पाउजु बाँध, मेरो मायाले मलाई बोलायो। मेरो पाउमा आज कोही पाउजु बाँध, मेरो मायाले मलाई बोलायो। आँखाभरि मधुपर्क बोकेकी, केशभरि मधुमास, आँखाभरि मधुपर्क बोकेकी, केशभरि मधुमास, लाली लगाउने ओठमा उसको बेली चमेली सुबास। मेरो पाउमा आज कोही पाउजु बाँध, मेरो मायाले मलाई बोलायो। मेरो मायाले मलाई बोलायो। मेरो मायाले मलाई बोलायो। त्यति राम्रो तयारी थिएन मेरो। हजुर।
यो गीत सङ्गीतमा लाग्ने मान्छेहरू जुन हाम्रो थियो नि केही समय अगाडिसम्म चाहिँ पढ्न छोडेर कहाँ गीत सङ्गीतमा लाग्नु भन्ने थियो, अहिले समाजले हेर्ने दृष्टिकोण चाहिँ कतिको फरक छ?
त्यो बनाउनुपर्छ आफूले। जस्तै म पनि सुरुमा अब म्युजिकमा लाग्दाखेरिमा त सबैतिरबाट विरोधी थियो, त्यस्तो सपोर्ट त थिएन। तर पछि अब आफूले आफूलाई प्रुभ गरेर देखाउनु पर्ने हुन्छ होइन। जस्तै म यसमा लागिरहेको छु, यसमा पनि मैले केही गर्न सक्छु, यो पनि एउटा विधा हो होइन, एउटा आफ्नो एउटा स्कोप छ यसमा पनि भनेर आफूले बनाउने कुरा हो। जस्तै अधिकांशमा चाहिँ के समयमा चाहिँ कस्तो खालको अनुभव पनि मैले भोगेको छु अथवा धेरै हामी म्युजिसियनहरूले भोगेको छौँ भने, जस्तै तपाईँ के काम गर्नुहुन्छ? म गाउने बजाउने गर्छु। ठिक छ, गाउने बजाउने त ठिकै छ, तर काम चाहिँ के गर्नुहुन्छ? यो खालको प्रश्नहरू धेरै सामना गर्नु पर्थ्यो होइन। तर अब त्यो पछि आफूले गर्दै गएर उनीहरूलाई चाहिँ नि ल यस्तो खालको हो, यो पनि एउटा पेसा नै हो भनेर आफूले त्यो जब प्रुभ गरिन्छ त्यसपछि अनि अरूले मान्ने कुरा हो।
यो पर्सनल प्रुफ गर्ने भन्दा पनि समयक्रमसँग अहिले अलिकति परिवर्तन भयो। जस्तो यस्तो देखिन्छ नि अहिले स्कुल कलेजहरूमा पनि त्यसको पढाइहरू हुन थाल्ने होइन, बच्चा बच्चीदेखि जुन नर्सरीदेखि नै अहिले त सङ्गीत टिचर अथवा चाहिँ नि गायक गायिका राखेर त्यो खालको ट्रेन सुरुदेखि नै सुरु भएको छ। यसले अलिकति केही परिवर्तन आउन खोजे हो समाजमा।
बिल्कुल त्यो चाहिँ हो, त्यसलाई चाहिँ मान्नुपर्छ हामीले होइन। जस्तै हामी जब स्कुल पढ्ने समयमा हामीलाई त्यस्तो सुविधा थिएन, जस्तै स्कुलमै अलिअलि म्युजिक सिक्न पाएको भए अथवा स्कुलमा नभए पनि बाहिर कतै इन्स्टिट्युट, त्यस्तो खालको माहौल थिएन।
अब अहिले आएर त्यो जुन छ माहौल बिस्तारै स्कुलहरूमा राखेको छ, कलेजहरू प्लस टूमा राखिँदैछ म्युजिकहरू। भनेपछि अब यो पनि एउटा प्रोफेसन हो, यसलाई पनि पढेर सिकेर मान्छे एउटा स्कोप बनाउन सक्छ भन्ने खालको मानसिकताको चाहिँ अलिकति विकास भएकै छ अवश्य पनि।
अहिले यो अन्तिममा कालजयी सृजनाका लागि के गर्नुपर्छ, के सुझाव दिनुहुन्छ यहाँले?
पहिलो कुरा चाहिँ शब्द होइन, त्यहीँबाट स्टार्ट हुन्छ। एउटा चाहिँ नि राइटरले चाहिँ नि एउटा कुनै खालको आफ्नो भाव व्यक्त गरेर लेखा, त्यसमा त्यही प्रकारको एउटा ओजन भएका शब्दहरू। अब त्यसमा चाहिँ नि सबसे अझै ठुलो भूमिका चाहिँ कम्पोजर, जस्तै कम्पोजरले कस्तो खालको म्युजिक कम्पोज गरिदिन्छ। किनभने जस्तै तपाईँले एउटा इन्ट्रेस्टिङ कुरा म के सुनौँ भने, जस्तै तपाईँ गाडीमा गइरहनु भएको छ अथवा कतै बजारमा हिँडिराख्दाखेरिमा कुनै गाना तपाईँको कानमा पर्छ, पहिला सुरुमा त तपाईँले धुन क्याच गर्ने हो होइन, धुनै क्याच हुन्छ, शब्दहरू त त्यति थाहा हुँदैन, पछि त्यसलाई सुनेर लेखेर हामीले कण्ठ गर्ने कुरा हो। अनि गायकी भन्ने चिज पनि सिकेर ट्रेनिङ गरेर आउने कुरा हो। त सामान्य श्रोताले चाहिँ सुरुमा चाहिँ धुन समात्छ होइन, त्यसपछि त्यही खालको एउटा धुन, एउटा कालजयी धुन बनेको छ। त्यो पनि कस्तो भने त्यो कुनै व्यक्तिले अथवा कुनै सङ्गीतज्ञले बनाउने कुरा होइन, त्यो चाहिँ एउटा उत्रिने भन्छु कि म चाहिँ एउटा सङ्गीत, राम्रो सङ्गीत तयार हुनुको लागि चाहिँ त्यो चाहिँ कतैबाट त्यो अचानक त्यो।
हस्, यहाँसम्म आइदिनु भयो, हामीसँग कुराकानी गरिदिनु भयो, मिठा गीतहरू सुनाउनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर, तपाईँलाई लगायत हाम्रो केशव दाजु लगायत सम्पूर्ण यो माउन्टेन टेलिभिजन परिवारप्रति म हार्दिक आभारी छु। आज मलाई यहाँ एउटा समय दिएर एउटा गाउने आफ्नो कुरा सुनाउने मौका दिनुभयो। Thank you.
हस्, आजका लागि रमाइलो शनिबारको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।